बनाएको त्यो चिनी मर्चा चामलको के अरे उसको उपर सबै ती तँलाई किराले पटाउने यार काट्ने थिएँ अब लाखेको सबैलाई हानेर अब त्यसो आएको छैन फेरि त्यसैले हान्छ सबैलाई आमाले। अब तिमी भाँचिन सबै तल हानी। ठुलो बडालाई तिमीले काठमाडौँ बेच्ने, यहाँ यता काट्नु के गर्ने, केटा बुवाले काठमाडौँ पठाइदियो। अनि त्यहाँ आएपछि त गर्नुपर्छ। अब यहाँ साकेबारीमा मामा गएर त्यहीँ जायो, त्यहाँबाट हलदार बडा राम्रो छ, बडा राम्रो छ भन्थ्यो त्यो मान्छे मलाई नमस्ते भन्थ्यो मलाई। र त्यो बिहान दिउँसो बेलुकी यस्तो काम गरिरहन्थ्यो। अरे एउटा अस्ति फेरि के गर्नु भएन। अब त्यो आइमे त्यो जुत्ता त पठाउँथेँ, हर्ला मैले पैसा माग्थेँ त्यहाँ दुधको पैसा भने अँ भने हर्ला त्यसले टोक्ने एउटै ल्याएर आयो दुध के को दुध नानी भन्यो गाईको भैँस छैन त्यहाँ काली टोक्री गयो त्यहाँ तोदेखि बन्द गर्छ। ए हर्ला कहाँ तँलाई किराले उड्यो।
पिठो। अहिले यो झ्याप। खान्छ तर।
हो।
खान्छ।
पैसा पाएको थियो, त्यो बारीको आइसक्यो। बेलीमाथि पैसा भर्नु त्यहाँ हिरो डिबी राख्ने भएपछि सफा हुने भनेर अब अरू पैसा खाएर गएको छन्। 15,000 खाइछ, त्यो त्यत्तिकै छ। त्यति ढाक्ने। 600 भन्थ्यो त्यसले। लाइट नभएर बल्ल लाउँछु यहाँ, पानी झोल्न जानु भने सक्छ। यहाँसम्म बल्ल लाउँछ, अँध्यारोमा बाटोमा केही भेटिन्छ फेरि। अब 4 बजी नआउने हो भने पानी झोल्न पाइन्न यहाँ। पालो त मेरो 5 बजीसम्म पालो हो। आगो बसालेँ, त्यहाँ आगो बालेँ, त्यहाँबाट ताउलो बसालेँ, अनि मान्छे पिठेर पात्तै पानी हालेँ, हरि आयो भनेर बन्द। बेलुले भन्थ्यो 10,000 दिइदिन्छु। 10,000 भएर पनि दिन्न। यहाँ पैसा आएको छ 30,000 रुपियाँ। न कसैले पैसा पठाउँछ तिनीहरू लाग्छ, न कसैले फोन गर्छ त्यो फेरि। पानीले काम गर्दैन। म 4 बजी लाउँथेँ अस्ति, अब त्यत्तिकै छ। अब हिँड त मकैले भन्दा मान्नु पर्ने। करन तँलाई किराले मार्न।
हुन्थ्यो कि बिहान उनी भैँसी नौ गरेको।
कुन दिनु बाहिर।
बिहानको पर्नु हुन्थ्यो, बिहान पर्नु अरूको भैँसी अरू भैँसी भयो त्यहाँ त्यही भएर
दाइ नमस्ते। के गोड्न लाउन हजार?
होइन, के घाँस काट्नु पर्यो। यसपालि यसो भेटाउनु पाएँ झ्याप्प खानु दिएन।
पूजा पूजा ओइ पूजा। त्यसकी माथि चोरले। पाँचजना गरेर लिएर आयो गर्नुपर्छ। हिजो भन्छ दुई बोतल लिएर आयो, हिजो सेरिङमा चाहिँ मसँग बसेर। पानी गरेर। त्यही तोरले हाल्नु। Hello hello. के थियो? यो भैँसी राम्रो ल्याएन बिर्यानी हुन्छ। यो नाचेको लागि जो बेला सानो बेला ठुलो बेला पनि पुरा गर्नु। यसले कुचेर यहीँ हगेरबाट पारेको पार्ने। बाछी त मरेको बाछी त। के साथ खालि थप्पर खान। बेकु यस्ता बेकु। खालि ताना पक्राएको भने तपाईँ।
म त पिसी तोड्यो भन्दाखेरि म त कहाँ जान्छ। चार पैसा बाँकी छ, त्यो बाँकी छ त्यसमा। त्यो 60 भन्दा 60 देखाइदिनु, मैले 30 दिनु भन्थेँ, त्यो भने के भन्छु। बिहान बिहानै त्यहीँ आउँछ बजी तमसतिर। मैले पानी केही नहुने। अस्ति फापर सरेँ खल्तो भन्दा फापर सर उहाँ गएको थिएँ, शनिबार गएको थिएँ आज। पर टन्नै हुन्थ्यो, अब खाइदियो त्यसको पऱ्यो। ल। छट छट। आइ त। अनि यसलाई बिमार 500 खर्च भयो। त्यही कारण बिमार राखेको पर। अब झुक्क पर अस्ति झुक्क होला ठुलो। जुकालाई पैसा लागेन उसलाई। झुक्क भयो भने दबाई गर्नु पर्दैन। खुट्टा त बिमार आएको छ। म त मर्छु भनेर मलाई भएको थिएँ। लौ। आएन? खै, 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 खुट्टा, खै। खुट्टा दि। खै, के खुट्टा भाँचिन्छ र। छट, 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 छट। ल, ल। ती। फेरि यो नि कति बाटो सब लाप्लो त अब बाँड्नु पर्छ। छट, छट, छट। ओइ, छट।
उजा। चट। पानी चाहिँ सानो आउँछ।
सही कि चलेको हाल्दैछ कि चाको।
कति ठाउँ गर्नु गर्नुहुन्छ।
उसको छिटो छिटो लाउने छ।
आ लातो होइन, आ त एक फेरि कतिको लाउने चिज।
ले त बोर्की पानी। कहाँबाट भने?
ढाड खाएर।
जान्छु म त। यो रुगालाई नि कसले छोड्दैन भएछ।
तिमीले पानीले सहने भने, पानीले सहने भने चाहिँ मलाई नि
सन्न तितो तितो कि तातो चिसो के अरे सन्न। खै यत्रो पनि के हुनु ल। बिहान।
हजुर बिहान त बिहान।
ल हाम्रा त उम्रेर भक्कल भएछ।
तोरी छोडिदिएर आएको राम्रो भएछ ल।
उम्रेछन् हाम्रा यति यति भएछ नि त यति।
मेरोमा त त्यस्तो भएछ। आधा किलो खनेर लाम्ला भने कि
आधा किलो आधा किलो लसुन के बाँकी।
एक दिन फेरि म उसको साथ आउँदैछ।
के?
के पाठ खान्छ भने
आफूलाई बोलाउनु छ भने त
एक्लै गर्छु।
जे हो नबताए है।
भोट पाउन सक्छन्।
के गर्नु, उसले पनि त जिउ पलाउनु चाहियो। बाउ छोरा उसले उधाउने, छोराले, आमाले धुने, बाउले पिट्ने। त्यही शासन गरेर त हँडा तिनी 20 मान आए 11,000 त आज मात्रै बुझ्यो। दिनौँ बुझ्न पैसा पनि त रस पऱ्यो सकेर।
11,000 के को नि?
वर्ष दिन गर्छ
बालीको मैले सुर्ती खान दाइ पाइनँ, दाइ भन्छ सुर्ती ल्याइदिन्छु भन्दै सुर्ती ल्याउन सुर्ती ल्याइदिएर गएँ माथिनो ल्याइने यस्तो यस्तो बना भनेर।
वर्ष दिन गर्छ र त्यो 1000 1500 दिन त पानीका जातलाई कति दुःख भरे दुध दिएन नि आफै जाने।
लत्तर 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 पत्तर तिमी बाख्रालाई बाँधिदिएको भैँसीलाई भनेर आम्ला भनेको म्यात्तै दुख्थ्यो। बाख्रालाई बाँधिदिने अनि त्यो बाख्राको तोड्दै थरथरी राखिदिँदै गर्ने दिनभरि भनी एउटा नाच गर्दैनन्। बाख्राहरू टनक्क रोउँछन्।
अर्को कुरो देऊ भने अब बाख्रालाई आधी बाल्टीमाको फेरि आधी अर्को भैँसीलाई छोरालाई दिने, तर छोरालाई पानी जस्तो गराएर नदिने, गुदुरे दही बनाएर दिने।
म राति थोरै पकाइछु। दुई तिनचोटि भात पकायो भने कोही
अहिले बिक्री हुन्न
पकाइछु त।
अझ दिदी दाउरा फेरि जतिखेर नि आगो बाल्ने अन्त ग्यासमा खाँदाखेरि जोगिने हो त।
पछाडि। यहाँ दमार घाँस हुन्छ, यस्तो सजिलो सुतेर काट्ने हुन्छ, यहाँ त घाँस पाल्ने हुन्छ। नजिकको काउल डाँडा पोरिकाले पनि काट्छ हुन्छ कि त?
धेरै त नै थोर त मैले नि काटिदिएको दाइ।
सबैले काट्छ। यो त जसले हो काउलतिरकाले माही राख्छ नि त।
काटेर यो त नुहाएर नि लान सक्छ।
त्यस्तो
यसमा गाडी काट्यो मुठा पार्यो अनि गाडीमा राख्यो कहाँ।
ल त्यही काट्नलाई मुठा पार्नलाई मात्रै हो, नत्र यसमा मोटरबाट काट्यो मुठा पार्यो जानिहाल्यो।
अँ छ भने उ गर्नु यिनी बुढा भए पल्टाइदिनु। आफै भएको उत्तिष्ठ गर्ने हो।
यसलाई मसाने खुर्सानी मल हाल्ने तिमीले देखियो र
अलि हुने कुरो गर्नुहोस् को।
यसमा घरको नमाथिकन अब पैसा सैसा नि चाहिएन,
सुरु सुरु काटिदिने अब भन्नुहुन्न।
त्यो घुरे काटे पनि हुन्छ, बेली राखे पनि हुन्छ, जे गरे नि हुन्छ।
हो म त काट्दैन दाइ, अहिले आइसक्नु त जति छ
त्यही जसलाई चाहिन्छ ल्याउँछ।
लैजा, नचाहिने।
तिमीहरूलाई फेरि मुख पार्लान् है, नबता त्यो दल्ल्या छ नभए। ओइ
होइन, त्यसो म कतै
यता हेर, यो त बोइरी पनि भएछ।
अब यता सुन्नु।
हात धो, खाना दे, पानी छ कि छैन त्यो पानी लिन जाला।
पानी त कतमा थियो बेलुन उपारी थियो बोतलमा थियो।
यो त बोइरी पनि भयो कहाँ। उसले गोपालले ओर्न हान्तो गोपाललाई अहिले त्यो कहाँ हरायो, मर्न त मरेन।
मर्या छैनन् को जिउँदै छन्,
कुन्न त
भागेर बस्या छन्।
एउटा भरोसा त्यही
के
त्यससित भन्थ्यो रे,
भागेर बस्या छन्, भागेर दिउँसो
ऊ दसैँ
के भन्नुहुन्थ्यो?
टारी फटाफट
आउन पर्छ कि आमा भन्थ्यो रे।
ए उसिन त्यही भयो कुलुसीले फेरि यसो भन्नुहुन्थ्यो, मसित फेरि अब घर बनाउनु लाग्छ, अब आएर सत्य ल्याएर के गर्ने, एक दुई वर्ष त आउन्न नानी भन्नुहुन्थ्यो।
दसैँ आउँछु कि के हो म। भात दसैँमा आज भात थोरै हुने भयो।
फेरि मसित अस्ति मसित फेरि त्यसो भन्नुहुन्थ्यो, म आउन्न अझै घर बनाएर बल्ल आउनु।
त्यो कुरो त मसित नै भन्थ्यो।
आएर के गर्ने हो मम्मी भन्नुहुन्थ्यो, लोकाचार त्यही हो कर। अब
बोल्दाखेरि सबैलाई नानी अब हजुर बोल्नु लगातार
नानी अब मम्मी।
त्यही हो त स्वास्नी खरिच्छन् तेरो थाहा छैन। जो मिठो बोल्यो ऊ प्यारो हुन्छ, माया लाग्छ।
पानी गिलास ल्याएको हो त लौ त बिना मुनिको।
जो रुखो छ उसित नजिक पर्दैन कोही पनि।
गिलास ल्याउनु त माइती एउटा त्यता राखिदिनु, त्यता लौ लौ।
लाउने मान्छे नै आइन। हेर सिर्जना, कुरो त बुझिस्।
बुझिछु।
आज भात थोरै हुने भयो तारा।
त्यही भएर मिठो बोलेर स्वास्नी खरिद्ने।
मिठो बोले स्वास्नी खरिद्छ। हेर, मिठो बोलियो भने तँ मिठो बोलिस् भने तैँले हिरेलाई छोड्छे।
यो शान्तिलाई दिन्छु, त्यसले
म त मिठो बोल्दिनँ, म त
त्यो रिसाउने मान्छेका धेरै श्रीमान हुन्नन्, धेरै श्रीमती हुन्नन्।
खुर्सानी कोकनले खाने हो?
म त रिसाउँछु।
कामलाई कुन त टारी खाने
आया
खाने हो।
तैँले हाँसे कहाँ?
तपाईँहरूले मामाहरूले बाले
कोकन कहाँ अलि धेरै ल्यान्टिस है भात।
उयो आज भात थोरै ल्याएछ त, आज भात थोरै ल्याएछ।
ल्याउ मारे।
आज छोत्री धेरै खाने,
ओहो
अलि धेरै खाने खतरा थियो।
अलि धेरै खाने छोत्री।
ठक्क
ए रुमा छत्री के
भकारेको शान्ति
त्यसैले धेरै खान्छ र।
दुईटी छत्री कहाँ बढी
कोकन छ
हामी त बुढाबुढी हुन्छ है त।
यिनले त खान्दैनन् धेरै त, भोकै आएको मात्रै हो।
खान्छ।
खाने तर थाल जान्छ
हो कुन त जान त जाँदो हो ताकेर त्यही भान्जालाई दुःख दिएछ।
तर फेरि बसाल्यो भने तात्तिहाल्छ।
त्यही हो।
खाँदाखेरि टाउको दुख्ने, ए खाँदाखेरि टाठो पिरो।
नत्र रिसाउँदै सपनालाई फोन
काम गर्दैन लाज मान्दैन।
हजुर, खाना त्यसलाई
खाना बेला सबै खान्छ रुमा बोडको
हेर बिचरा सबैभन्दा सोझी त्यही हो त।
आज त्यसलाई थोरै भयो भात, सबैलाई थोरै भएको।
बोर्डको पनि खान्छस् भन्दा ल्याउनुहोस् भन्छ। पहिले छेउमा फाले
आइज त्यो कस्तो हाई हाई कि छ सबैको हाई। के तिर्का घर
यिनी खुर्सानी यो खुर्सानी तेरा
ल त्यति राखिदिनु हो भरे त बिर्सेर जान्छु।
किन मजान्छ आइज उताको मान्छे।
पिचिल दिन्छन् को पिचिल दिन्छन्। हो कल गर्नुलाई पिट्न लिन्छु जानु।
ल्याउनु ला
बेसी चल्नु चल्नु जाँदा भएछ झर अब एउटी को झर्ने।
पानी ल्याइदिएर
अब त खान्नन् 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 अब त।
खान्छन् गाँठी चर्को पिउन खान्छन् खान्छन् को कहाँ दुगुना त।
उप्लो पाटो छोड्ने।
उक्लो पाटो छोड्ने, कुरै कुरो छ।
कसले काट्छ
उनाइ उनाइ छ, कहिले कहिले आएर लैजान हुन्छ को उनाइ।
यो मेरो न कामी काम कहिले टुट्ने होला। यो काफल पनि पातो सिर्जनाले च्वाप्प जालिन्छ।
यति राम्रो मलाई पाप
हजुर।
राम्रा त थुप्रो छन्।
लाग्ने, मलाई पाप लाग्ने हो के
ऊ ती हेर कस्ता छन् ती। तेरै छोराले एक दिन त त्यहीँ खुरी खेल्थे।
को मेरो छोरा यहाँ आउँदै आउन्न।
ए डाँडा सुकाएको है।
कहाँ फल खान आयो होला? झन् आरामले माइत जान होला, आउन होला।
अब कताको मेलो झन्ने छ त?
हजुर। ड्युटी गर्ने रे, क्याको टिको लगाउने रे, ड्युटी गर्ने रे, दसैँको टिका नलगाउने रे के?
भान्जी।
हामीले मात्र लगाउने भने
भान्जी टिका यो नपुरै है छैन।
त्यसो गरेपछि त पाइँदै छन् भनेर तिमीहरूले त रोक्का लाग्यो।
त्यही त कि यी त पैँतोदेखि अब बार्दै आएको भए हुन्थ्यो।
नआउँथ्यो होला।
अब 35 दिन पूजा
त्यहाँबाट नलगाउँथ्यो।
त्यसमा लगाएर छोडेको।
ओइलेपछि अब ठुन्नुमा फेरि रोकिन थाल्छ। अब इत्रेतिर आफूभन्दा उँधोमा अब झिटो छिटो
बाल त
कहिले हुन्छ कि टप्पा
बाल सक्यो।
बेलुका पो हुन्छ।
अँ तिमी चोसा चोसी फस्ट्यो पो मेलो यसमा फस्ट्यो
यताको उक्लो यो कुनो छोड्नु, यो कुनो छोड्ने, त्यही पाटाबाट तेर्सी लैजाने कि उँधो र उँधो गर्दा गर्दा।
यत्रो फस्ट्यो। किन कसले काट्छ? कसले काट्छ र?
के मलाई के जानकारी छ, के मलाई के जानकारी विशालले नि हाल्छ मलाई। तर हातमा पुगेर यस्तो माथि चढ्नुपर्छ। पिछे गर्नु पर्छ। विशालले त बोरा फालेको नचाहेर फालिदिनु सक्नु। यता त
बुढा होइन, म त मान्छेलाई नचले जस्तो तस्तो र अनाजी।
अँ।
Hi guys.
कपाल फाल्ने मिसिन छ।
के हो के हो के न हो त्यहाँ बसेर रुने है? कसले के गर्नु? काउलेलाई कुनै के गर्नु? कोही कुरा गर्छ बुढा मान्छे जस्ता।
अब पाँचवटा थुप्रो आउँछन्, ठाडो लैर्ने।
चिया खान्छ नि अरे।
होइन, यो सिम हो, यो के हो, यो सकिन्छ नि।
हजुर।
खुट्टा ऊ तर उता गरेको। ज्याकेट लाग्छ।
हाम्रो तपाईँ गुरु भएर नत्र हामी ओली गर्थ्यौँ भन आएछ गुरु।
यत्रो बाक्लो।
कहाँबाट काटेर ल्याउनु?
जहाँबाट
भने यिनीहरूलाई।
खै त्यति कुरो के खाएर सहने।
फालिदिने हो मैले।
यो के मेमोरी होला कि के होला यो?
हामीलाई पोलिदिने हो रानी के
मैले त खोल्न पर्ने कोदाल कहाँ?
तपाईँको टिकटक आइडी के अरे होला?
गरिदिन्छ र लात्तले खनिदिएको। पपैका पेटामा पङ्का पौ हान म। दिउँ दिउँ भन्न। के फिल्म म त यो?
यो गलबन्दीले भन्छ नि हान।
ए।
त्यही कुरो भयो क्या फेरि। यहाँले फेरि अरे के?
हरिस।
राखिदिँदै माथि नलगाइदिएन यार। यता यो फर्काइदिएर।
म यस्तो हो के?
फर्काइदिए।
अँ, फर्काइदिए।
पपैका पेटामा पङ्का पौ हान म हो म।
भैँसीलाई।
मल छोर्न कहाँ जानु तपाईँ? अहिले म मिसिनले खाइ खाइँदै गरिदिन्छु नि। हेर न, यसको नाम के
भोलि नि मेरो मायाको डरी थिचेको हुन्छ रे।
भएन भने।
त्यस्तो बाक्लो बनाएर पनि बाक्लो भएन भन्ने यार, कस्तो तालु बुढो म।
विशालले यस्तो हेर्छन्, तिमी बाले जो मैले जे भन्दैन मैले भन्छन् यार। हेप्नेलाई के भन्छ, नहेप्नेलाई
हेर्न है बर्चौरी किन यस्तरी नाच्ने आबैहरू बाबुहरू। त्यो लम्पत परिदिनु रहेछ यार।
यति फास्ट गर्दै अरे यति त डल्लो छर्नु परेर हुनुहुन्छ।
डल्ले चाहिँ छैन नि, यतिको त डल्लो नभएको मानौ के। त्यो बाक्लो फाल्न पर्ने साँच्ची।
यता नि फाल्न।
जे हो नबताए है।
भर बोल्ने साथ।
के गर्नु, उसले त जिउ पलाउने चाहियो। बाउ छोरा उसले उधाउने, छोराले, आमाले धुने, बाउले पिट्ने। त्यही शासन गरेर त हँडा तिनी 20 मान आए 11,000 त आज मात्रै बुझ्यो। दिनहुँ बुझ्न पैसा पनि त रस पर्यो सकेर।
11,000 के को नि?
वर्ष दिन गर्छ र
त्यही पानीले कुटेको बालीको।
बालीको मैले सुर्ती खान दाइ पाइन, दाइ भन्छ सुर्ती छैन ल्याइदिन्छु भन्दै सुर्ती ल्याउन सुर्ती ल्याइदिएर गएँ माथिल्लो लोहिनी यस्तो यस्तो बना भनेर।
वर्ष दिन गर्छ र अँडा त्यो 1000 1500 दिमा त केही छैन। पानी त जातमा कति पुग्छ
भरे दुध दिएन नि आफै जाने।
लत्तर पत्तर तिमी बाख्रालाई बाँधिदिएको भैँसीलाई भनेर आम्ला भनेको म्यात्तै दुख्थ्यो। बाख्रालाई बाँधिदिने अनि त्यो बाख्राको तोर्दै थोरथोरै राखिदिँदै गर्ने दिनभरि भनी एउटा नाचदिन गर्दैनन्। बाख्राले टनक्क गाउँछन्।
अर्को कुरो देऊ भने अब बाख्रालाई आधी बाल्टीमाको फेरि आधी अर्को भैँसीलाई छोरालाई दिने, तर छोरालाई पानी जस्तो गरेर नदिने, गुदुरे दही बनाएर दिने।
म त आज थोरै पकाइछु। दुई तिन चोटि आज पकाएँ कोही
पनि बिक्री हुन्नन्
पकाइछु त।
अझ दिदी दाउरा फेरि जतिखेर नि आगो बाल्ने अन्त ग्यासमा खाँदाखेरि जोगिने हो तुन्को।
पछाडि। यहाँ दमार घाँस हुन्छ, यस्तो सजिलो सुतेर काट्ने हुन्छ। यहाँ त घाँस पाल्ने हुन्छ, नजिकको काउल डाँडा पोरिकाले पनि काट्छ हुन्छ गीता,
धेरै त नै थोर थोरै त मैले नि काटिदिएको दाइ।
सबैले काट्छ। यो त जसले हो कालतिर काले नाइराख्छन् त।
उसो भए काटेर यो त नुहाएर नि लान सक्थ्यो हो। यसमा गाडीमा काट्यो, मुठा पार्यो अनि गाडीमा राख्यो, कहाँ
ल त्यही काट्नलाई मुठा पार्नलाई मात्रै हो, नत्र यसमा मोटरबाट काट्यो मुठा पार्यो जाने होला।
काट्नलाई सजिलो। अँ तिस्ता हो नि उ गर्नु यिनी बुढा भए चल्छ आफै भएको उत्तिस्ता हो गर्ने हो। दसैँ फ्रीमा लिन पर्ने जति
त्यसलाई मसाले खुर्साए मल हाल्ने
हो।
तिमीले देखिर
अलि हुने कुरो गर्नुहोस् को।
यसमा घरको नमाथिकन अब पैसा सैसा नि चाहिएन,
सुरु सुरु काटिदिने भन्नु न।
त्यो घुरे काटे पनि हुन्छ, बेली राखे पनि हुन्छ, जे गरे नि हुन्छ।
हो, म त काट्दैन दाइ, अहिले आइसक्नु त म त जति छ
जसलाई चाहिन्छ लैछ।
लैजा, नचाहिने।
तिमीहरूलाई फेरि मुख पार्ला है नबता, त्यो डल्ल्या छ नगरे। ओइ
होइन, त्यसो म खटाइ अल्छी खटाउनु त त्यही पनि रुमाले अब यता सुन्नु छिरेको।
यता हेर, यो त बोइरी पनि भएछ। हात धो, खाना दे, पानी छ कि छैन त्यो पानी लिन जाला।
पानी त कतमा थो गेलुन उपारी थो बोतलमा थो।
यो त बोइरी पनि भयो। कहाँ उसले गोपालले ओर्न हान्तो गोपाललाई अहिले त्यो कहाँ हरायो? मर्न त मरेन,
मरेका छैनन् को जिउँदै छन्,
चुन्न त
भागेर बसेका छन्,
एउटा भरोसा त्यही
के
त्यससित भन्थ्यो रे,
भागेर बसेका छन्, भागेर
ऊ
के भन्नुहुन्थ्यो?
दिउँसो पारी फट्टाफट्टी।
दसैँ आउन पर्छ कि आमा भन्थ्यो रे।
ए उसिन त्यही भयो कुलुसीले फेरि यसो भन्नुहुन्थ्यो, मसित फेरि अब घर बनाउनु लाग्छ, अब आएर सत्य ल्याएर के गर्ने, एक दुई वर्ष त आउन्न नानी भन्नुहुन्थ्यो।
दसैँ आउँछु कि के हो म भात दसैँ आज भात थोरै हुने भयो।
फेरि मसित अस्ति ओल्लोले मसित फेरि त्यसो भन्नुहुन्थ्यो, म आउन्न अझै घर बनाएर बल्ल आउनु।
त्यो कुरो त मसित नै भन्थे।
आएर के गर्ने हो मम्मी भन्नुहुन्थ्यो, लोकाचार त्यही हो कर। अब
बोल्दाखेरि सबैलाई नानी अब हजुर हजुर बोल्नु लगातार
नानी अब मम्मी।
त्यही हो त स्वास्नी खरिच्छन् तेरो थाहा छैन। जो मिठो बोल्यो ऊ प्यारो हुन्छ, माया लाग्छ।
पानी गिलास ल्याएको हो त ल त बिना मुनि।
जो रुखो छ उसित नजिक पर्दैन कोही पनि।
गिलास ल्याउनु त माइती एउटा त्यता राखिदिनु, एउटा लौ लौ।
लाउने मान्छे नै आइन। हेर सिर्जना, कुरो त बुझिस्।
नभई हुन्न मलाई त।
बुझिछु,
आज भात थोरै हुने भयो तारा।
त्यही भएर मिठो बोलेर स्वास्नी खरिद्नु।
मिठो बोले स्वास्नी खरिद्छ। हेर, मिठो बोल्यो भने तँ मिठो बोलिस् भने तैँले हिरेलाई छोड्छे।
यो शान्तिलाई दिन्छु, त्यसले किन्ने।
म त मिठो बोल्दिनँ, म त
त्यो रिसाउने मान्छेका धेरै श्रीमान हुन्नन्, धेरै श्रीमती हुन्नन्।
खुर्सानी को कसले खाने हो?
म त रिसाउँछु।
श्यामलाई कुन त टाढीले खाने के?
साइली हँसे कहाँ?
तपाईँहरूले मामाहरूले बाले
राखेको थियो है।
कोकन कहाँ अलि धेरै ल्यान्टिस है भात।
उयो
आज भात थोरै ल्याएछ त, आज भात थोरै ल्याएछ।
ल्याउ मारे। ओहो
छोत्री भाइ धेरै खाने,
अलि धेरै खाने खतरा फेरि
अलि धेरै खाने छोत्री।
ठक्क
ए रुमा छत्री के छ ठुलैमा भकारेकी शान्ति।
त्यसैले धेरै खान्छ र।
यसमा राखिदिनु। कुन चाहिँ भन्छ रुमाल?
दुईटी छत्रीको आयो
कोकन छ
बुढाबुढी हुन्छ ताराको अब यस्तो
यिनले त खान्दैनन् धेरै त, भोकै आएको मात्रै हो।
खान्छु।
खाने तर थाल जान्छ।
हो कुन त जान त जाँदो ताकेर भान्जालाई दुःख दिन्छ।
खाला भए फेरि बसाले नि तातिहाल्छ।
खाँदाखेरि टाउको दुख्ने, ए खाँदाखेरि टाठो पिरो।
नत्र रिसाउँदै सपनालाई फोन।
काम गर्दैन लाज मान्दैन।
खाना त्यसलाई
खाना त्यसलाई सबै खान्छ रुमा बोडको।
हेर बिचरा सबैभन्दा सोझी त्यही हो छ।
आज त्यसलाई थोरै भयो भात, सबैलाई थोरै भएको।
बोर्डको पनि खान्छस् भन्दा ल्याउनुहोस् भन्छ। सबैले छेउमा फाले।
आइज आ।
त्यो कस्तो हाई हाई कि छ सबैको हाई।
के तिर्का घर घर खान्छस्
यिनी खुर्सानी हेर्छ, यो खुर्सानी तेरा
त्यसरी राखिदिनु हो घरै त बिर्सेर जान्छु।
जाइजाउँ मान्छे।
पिचिल दिन्छन् को पिचिल दिन्छन्। भोकल गर्नुलाई पिट्न लिन्छु जानु।
गर्दैन ला। पानी ल्याइदिएर
अब त खान्नन् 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 अब त।
खान्छन् गाँठी चर्को तिउन खान्छन्, खान्छन् को म कहाँ दुगुना छ। उपलो पाटो छोड्ने,
उक्लो पाटो छोड्ने कुरै कुरो छ।
कसले काट्छ त्यो?
उनाइ उनाइ छ, कहिले कहिले आएर लैजान हुन्छ को उनाइ।
ए यो मेरो न कामी काम कहिले टुट्ने होला। यो काफल पनि काँचो सिर्जनाले च्वाप्प जाने।
कति राम्रो मलाई पाप
हजुर
राम्रा त थुप्रो छन्।
लाग्ने मलाई पाप लाग्ने हो किन?
ऊ ती हेर कस्ता छन् ती। तेरै छोराले एक दिन त त्यहीँ खुरी खेल्थे।
को मेरो छोरा यहाँ आउँदै आउन्न।
ए डाँडा सुकाएको है।
काफल खान आयो होला। झन् आरामले माइत जान होला आउन होला।
अब कताको मेलो झुन्ने छ त?
हजुर। ड्युटी गर्ने रे, क्यारको टिको लगाउने रे, ड्युटी गर्ने रे, दसैँको टिका नलगाउने रे के?
भान्जी,
हामीले मात्र लगाउने भने हो।
भान्जी टिका यो नपुरे है होइन।
घर नबनाउने रे, टिको पनि नलगाउने त्यसो गरेपछि त्यो त पाइरी खान्छन् भनेर तिमीहरूले त रोक्का लाग्छौ।
त्यही त कि यी त पैँतोदेखि अब बार्दै आएको भए हुन्थ्यो।
ल है होला।
अब 35 दिन पूजा नलगाउँथ्यो।
बिहा गरेपछि ओइलेपछि अब ठुलो फेरि रोकिन थाहा हुन्छ। अब इत्रेतिर आफूभन्दा उहाँकामा अब ढिटो टिको हुन्छ।
दाल त
कहिले हुन्छ कि टप्पा काट्न बिजुरी काट्न गाउँ।
दाल सक्यो।
त्यस्तो पो गर्ने रे।
यत्रो बेलुका पो हुन्छ।
अँ तिमी चोसा चोसी फोस्ट्यो पो मेलो हेर्न फोस्ट्यो
यताको उक्लो यो कुनो छोड्नु, यो कुनो छोड्ने, त्यही पाटाबाट तेर्सी लैजाने को उँधो र उँधो गर्दा गर्दा।
यत्रो किन कसले काट्छ, कसले काट्छ र?
टाउकैमा यस्तो एकैछिन।